मानौ तिमी मेरो छेउ आउँछौ र मलाई सोध्छौ, भन त तिमी मेरो को पर्छौ? यस्तो प्रश्न सोधिसकेपछि म तिमीलाई सुरुमा त बेसमारी अँगालो हाल्छु अनि सुटुक्क कानमा भन्छु, सब थोक। म तिम्रो सब थोक पर्छु। Sabina Karki is my name. I am back. This is Nepali podcast. यो माया भन्ने चिज कस्तो कस्तो के छ मेरो प्यारो प्यारो श्रोता, कहाँ हो तपाईँ? सबै कुशल मङ्गल छ? छैन भने पनि धेरैको त्यस्तै छ अवस्था। Don't worry, खुसीका दिन आउने नै छन्। भगवान सबको लागि छँदै नै छन्। जे हुन्छ राम्रै हुन्छ। Don't worry. अब एउटा लभ गेम आउँदैछ। यस्तो 10वटा साइन म भन्छु, तपाईँ के गर्नुहोस्, नम्बर 1 लेख्नुहोस् र छेउमा चाहिँ तपाईँ यस अर नो गर्दै बस्नुहोस् है। यस गर्नुहोस्, नो गर्दै बस्नुहोस् अनि गर्नुहोस्। लास्टमा कतिवटा यस आउँछ, कतिवटा नो आउँछ, त्यो अनुसार तपाईँको रिजल्ट आउँछ। तपाईँ र तपाईँको पार्टनरको सम्बन्ध कतिको निकट छ, तपाईँहरूको कनेक्सन कतिको मजबुत छ भनेर यो लभ गेमले स्पष्ट पारिदिन सक्छ। सो are you ready? जम्मा 10वटा आउँछ, सुन्नुहोस् है त। यस नो गर्दै बस्नुहोस् है। नम्बर 1, तपाईँ र तपाईँको पार्टनरको सम्बन्ध टिकेन भने पनि तपाईँलाई चाहिँ के लाग्नेछ? मैले जिन्दगीमा धेरै कुरा प्राप्त गरेँ। यस अर नो लेख्नुहोस् है, यस अर नो 1को छेउमा। अब कति भयो तपाईँहरूको सम्बन्ध है? तपाईँ इनकेस यो सकियो भने एकदमै दुखी हुनुहुन्छ, तपाईँ त त्यो सोच्न पनि चाहनुहुन्न। तैपनि एउटा काल्पनिक घटना भनौँ न होइन, यदि त्यस्तो भएको खण्डमा तपाईँलाई चाहिँ फर्केर हेर्दाखेरि चाहिँ कहिले पनि सम्बन्धले तितो बनाए जस्तो नै लाग्ने छैन। कति कथाहरू जीवनले प्राप्त गर्यो, जे जे भए तापनि तपाईँ त्यो सब थोकको लागि धन्य हुनुहुन्छ। Yes or no? Number 2, तपाईँ दुईजनाको धेरै कुरामा एउटा एउटै छ के टेस्ट, चाहे त्यो सङ्गीतको हुनसक्छ वा लेख्ने कुरा हुनसक्छ, कलाको कुनै माध्यम हुनसक्छ, आफूले व्यक्त गर्ने कुरा हुनसक्छ, विचार हुनसक्छ, त्यो क्या मिल्दो जुल्दो छ दुवैमा, एउटै तरिकाले तपाईँहरू प्रोसेस गर्नुहुन्छ। दुईजना यस्ता आत्माहरू तपाईँहरू यस्तो निकट छ कनेक्सन कि धेरै कुरो समान छ। यस अर नो? 2 लेखेर लेख्नुहोस् है। नम्बर 3मा तपाईँ अब हुन त फ्युचर भागवतमै भनिएको छ, मान्छेको भोलि कसले जानेको हुन्छ भनेर, कसैले पनि जाने हुँदैन। भोलि जेसुकै होला, तर आजको दिनमा ऊ मेरो लागि बनेको हो कि होइन, अथवा हामी एकअर्काको लागि बनेको हो कि होइन भन्ने विषयमा तपाईँ एकदम क्लियर हुनुहुन्छ कि कुनै शङ्का, उपशङ्का वा सङ्केतहरू खोज्ने वा लुकेका अर्थहरू खोज्ने, ड्रामा खोज्ने त्यस्तो के पनि छैन। तपाईँ क्लियर हुनुहुन्छ, नो नाटक, no drama. We are so meant to be together भन्ने तपाईँलाई लाग्छ। Yes or no? Number 4, तपाईँहरू दुईजना साथ भएपछि you guys are a team. तपाईँहरू कुनै पनि प्रोजेक्ट हुनसक्छ वा साथीहरूसँग पार्टी गरेर आउनसक्छ वा कुनै काम हुनसक्छ अथवा जे तपाईँ गरिरहनु भएको हुनसक्छ, तपाईँहरू दुईजना मिलेर कस्तो राम्रो कुराको सिर्जना गरिदिनुहुन्छ। क्रिएटिभिटीकै माथि आर्टकै कुरा भयो, कला सङ्गीतको कुरा भयो, तपाईँहरू दुईजना बसिसकेपछि केही न केही तपाईँले फलदायी काम गर्नुहुन्छ। यस अर नो? नम्बर 4को छेउमा लेख्नुहोस्, यदि हुन्छ भने यस, हुन्न भने नो। नम्बर 5, तपाईँहरूको सम्बन्धको निकै नै मजबुत आधार भनेको तपाईँहरू दुईजनाको कम्युनिकेसन। तपाईँहरू दुईजनासँग जसरी अन्तर्क्रिया गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, त्यो तपाईँको सम्बन्धको निकै नै मजबुत पाटो हो। यस अर नो? मतलब जति कमजोरी भए तापनि, जति आफ्ना अवगुणहरू भए तापनि दुईजना सहज ढङ्गबाट खुसी खुसी एकअर्कासँग बाँड्नुहुन्छ र त्यसमा लुकाउने, छिपाउने, अप्ठ्यारो मान्ने त्यस्तो के पनि छैन। यस अर नो? 5को छेउमा। अब नम्बर 6, तपाईँहरूको सुरुमा जब भेट भएको थियो नि, तत्कालै तपाईँहरू क्या नजिक भइहाल्नु भयो कि, भले त्यो फर्स्ट मिटिङ होला वा सेकेन्ड मिटिङ होला, तर उनलाई भेट्दाखेरि नि यति कुराकानी अघि बढिरह्यो, धारा प्रवाह बोलिरहनु भयो, यति छिटो तपाईँहरू नजिक आउनुभयो, एकदम छिटो। सम्झनुहोस् त पुराना दिनहरू। Yes or no? Number 6। अब नम्बर 7, तपाईँहरू दुईजनाको सुरुमा जसरी भेट भयो नि त्यो एकदम अकल्पनीय थियो, नसोचेको थियो। तपाईँ सायद सम्बन्धमा बाँधिनै चाहनुहुन्न थियो होला। अर्को शब्दमा भन्नुपर्दाखेरि जीवनमा कोही व्यक्ति खोजिरहनु भएको थिएन होला त्यो अवस्थामा, तर तपाईँहरूको कुरा यसरी मिल्दै गयो, कनेक्सन यति निकट हुँदै गयो, समय र तपाईँको प्राथमिकता फरक फरक भए तापनि तपाईँहरू दुईजना यस्तो सुमधुर ढङ्गबाट अघि बढ्नुभयो र एउटा कपाल, एउटा जोडी बन्नुभयो। अनएक्सपेक्टेड। त्यस्तो हो कि होइन भन्नुहोस्, सम्झिनुहोस् त। 7मा हो भने यस, होइन भने नो। नम्बर 8, तपाईँलाई त्यो व्यक्ति कस्तो आफ्नो परिवार जस्तो लाग्छ, आफ्नो घर जस्तो लाग्छ। घर परिवार भनेको जहाँ सद्भाव छ, प्रेम छ, सम्मान छ, त्यही त हो नि, होइन? उसँग पनि छेउमा बस्दाखेरि यस्तो धेरै कम्फर्ट लेभल छ, यति इमान्दार छ, रगतको नाता त नहोला, तर जति पनि अहिलेसम्म अनुभव गरिएको छ त्यो व्यक्ति कति प्यारो छ, आफ्नो घर परिवार जस्तो छ। Yes no? अब लास्ट होइन, सेकेन्ड लास्ट, नम्बर 9, उसले तपाईँलाई धेरै कुरा गर्नको लागि तपाईँलाई प्रेरणा दिएको छ। मतलब उसले तपाईँलाई गर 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 भनेर पुसै गर्नु परेन, तर पनि उसको साथ पाइसकेपछि तपाईँ आफैमा नै त्यो ऊर्जा वृद्धि भएको छ। Yes or no? मतलब तपाईँ पहिलादेखि नै कति काम गरिरहनु भएको थियो, ऊर्जा थियो, आफ्नो जीवन अघि बढाइरहनु भएको थियो सिङ्गल हुँदाखेरि पनि। झन् अब सम्बन्धमा गाँसिसकेपछि त तपाईँमा झन् त्यो ऊर्जा वृद्धि भएको छ। उसले जीवनमा तपाईँको एकदम भ्याल्यु एड गरेको छ, मतलब अझै अघि बढौँ भन्ने खालको सोचाइ वृद्धि गराएको छ। Yes no? Number 10मा उसले तपाईँको एकदम एकदम राम्रो पाटो पनि उजागर गरेको छ, तपाईँभित्र लुकेका दोषहरू, नराम्रो पाटो पनि उजागर गरिदिएको छ। अब दुईजना सँगै भइसकेपछि नि कस्तो अचम्मको कुरा कि एकदम सुन्दर कुरा पनि हो यो टुगेदरनेस भन्ने कुरा, एकअर्काको मिलन भन्ने कुरा। एकदम तपाईँ खुसी खुसी राम्रो राम्रो कुराहरू पनि आउँछन्, अर्कोतर्फ कति रिस राग द्वेष पनि निस्कन्छ, ईर्ष्या पनि हुन्छ होला। तपाईँले आफ्नो जीवनको यस्तो पाटो पनि देख्नुहुन्छ जुन तपाईँले कहिले महसुसै गर्नुभएको थिएन। दुवै पाटो, बेस्ट पनि वर्स्ट पनि, त्यो पाटो चाहिँ यो सम्बन्धले वा भनौँ आफ्नो पार्टनरले निकालिदिएको छ। Yes no? अब यसो गर्नुहोस् त, 10वटा मध्ये कतिवटा यस आयो, कतिवटा नो आयो भन्दै हुनुहुन्छ। बाई the way, सुन्दा सुन्दैको स्क्रिनसट मलाई पठाउन सक्नुहुन्छ, म मेरो सोसियल मिडियाको स्टोरीमा हाल्ने नै छु। SABINA Sabina KARKI Karki गर्नुभयो भने हाम्रो भेट भइहाल्छ। इन्स्टामा छु, टिकटकमा छु, युट्युबमा छु, फेसबुकमा छु, ट्विटरमा छु, हामी भेट त भइहाल्छ। रिजल्ट सुन्नुहोस्। इनकेस 7 भन्दा माथि तपाईँको यस आयो भने बब्बाल, अमेजिङ कनेक्सन, तपाईँहरू एकदमै निकट हुनुहुन्छ। यदि 5 भन्दा माथि आयो भनेदेखि तपाईँहरूको कनेक्सन ठिकठाक छ, तर त्यो अझै पनि सुमधुर बन्न सक्छ। अझै पनि प्रयत्न गर्नुहोला एकअर्कासँग साथ रहन, एकअर्कासँग कुराहरू बाँड्न, एकअर्कासँग अझ बढी समय बिताउन। र 5 भन्दा कम आयो भने भएन भएन, सम्बन्धमा धेरै निकटता देखिएन। यदि सिरियस ढङ्गबाट सम्बन्ध चलोस्, अघि बढोस् भन्ने चाहनुहुन्छ भने यसलाई अझै मलजल गर्न आवश्यक छ, because love is a lot of hard work, my dear friend.